नमस्कार दर्शकवृन्द, समकालीन संवादको अर्को श्रृङ्खला भूगोल पार्कमा हामी आज नयाँ राजनीतिकर्मी, त्यसै गरी सामाजिक क्षेत्रमा काम गरिरहनुभएका एकदमै आदरणीय व्यक्तित्व समक्ष हामी विगतका उहाँका पर्सनल कुराहरू, त्यसै गरी उहाँको करियरसँग रिलेटेड कुराहरू राखेर यो समकालीन संवादमा हामीले इन्टरप्रेनरदेखि राजनीतिकर्मीदेखि लिएर विभिन्न क्षेत्रका विभिन्न सेक्टरका मान्छेहरूसँग चाहिँ हामी भलाकुसारी गर्ने गर्छौँ। त्यसै सन्दर्भमा आज हामीसँग राप्रपा का प्रवक्ता सगुन लवतीजी हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँगको आजको हाम्रो संवादले धेरैजसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उत्प्रेरणाको स्रोत उहाँको जीवनी, त्यसै गरी उहाँले गरिरहनु भएको र राजनीतिक एजेन्डाको विषयवस्तुमा पनि हामीसँगै उठेका केही विषयवस्तुहरूसँग छलफल गर्नेछौँ र हाम्रो यो अन्तिम समय हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार प्रवीणजी।
हजुरको खासमा धेरै कुरा राजनीतिक हिसाबले पनि र राप्रपामा बौद्धिक वर्गको व्यक्तित्वको रूपमा चाहिँ समाजले तपाईँलाई चिनेको छ। यसै बिचमा तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमि, तपाईँ कसो हुनुहुन्थ्यो भन्ने कुरा कति ठाउँ त भन्नुभएको छ होला, तर पनि धेरैलाई चाहिँ जिज्ञासा, अब उहाँले कसरी गरिरहनु भएको छ, उहाँको करियर कस्तो हो, त्यसले गर्दाखेरि चाहिँ नेक्स्ट जेनेरेसनलाई एउटा मोटिभेसन हुने खालको, जस्तो तपाईँ यस्तो लेभलमा आएर यति पढेर होइन, तपाईँले एउटा आफ्नो शैक्षिक यात्रा पनि एमफिल गर्नुभएको छ, त्यसलाई कसरी गइरहनु भएको छ भन्ने जिज्ञासा चाहिँ म लगायत धेरैलाई हुन्छ होला। हजुरले आफूले आफूलाई चिनाउनु पर्दा तपाईँको बच्चाकालदेखि अहिलेसम्मको अवस्था कस्तो रहन्छ होला?
भनेपछि बाल्यकालदेखि सुरु गर्नु पर्यो।
बाल्यकालमा भनिदिनु भयो भने।
अब म पूर्वी नेपालको मेरो पृष्ठभूमि थातथलो पाँचथर जिल्ला हो होइन। मेरो जिजु बाजे चाहिँ सुब्बा शेरबहादुर लावती हुनुहुन्थ्यो। सुब्बा भनेपछि अब हाम्रोमा तपाईँहरूलाई थाहा छ होला, एउटा किपट प्रथा भन्ने थियो।
किपट प्रथा हो।
पृथ्वीनारायण शाहसँग गोर्खा राज्यसँग भनौँ न, लिम्बुवान भूमिको त्यहाँका हाम्रो नेतृत्व, लिम्बुवानको नेतृत्वको एउटा सन्धि सर्पण भयो, सन्धि भयो। गोर्खा राज्यमा समावेश हुने, तर त्यहाँको रीतिथिति, भूमिमाथिको अधिकार, धार्मिक अधिकार, सांस्कृतिक अधिकार, अन्य कानुन सबै त्यहाँको समाजलाई नै, त्यहाँको जनतालाई नै, त्यहाँको अगुवालाई नै दिइयो।
बचाइराख्नको लागि भूमिको अधिकारलाई किपट अनुसार।
त्यसरी सम्झौता भएको थियो। नुन पानी सम्बन्ध भन्थ्यो, सम्झौता भन्थ्यो। त्यसको एउटा मलाई त्यसको प्रतीक चाहिँ मलाई व्यक्तिगत रूपमा एकदम राम्रो लाग्छ। जस्तै भनौँ न, अब एउटा ठुलो तामाको खड्कुलामा पानी राखियो, यतापट्टि गोर्खा सिन राज्यको प्रतिनिधि तथा नेतृत्व, यतापट्टि लिम्बुवान राज्यको, अनि त्यसमा नुन मिसाइयो होइन।
प्रतिनिधित्व हो, हो,
अनि नुन मिसाएपछि के भने, अब ल हामी पानीमा मिस्यौँ, नुन त देख्दैन, तर तिमी पानी पनि त फरक भयो नि त होइन।
देख्दैन, हो
दुईवटा त्यस्तो प्रतीक एकदम रमाइलो के एकदम। त्यसमा अनि त्यो बाचा गरेर लिखित के के गरेर सबै अधिकारहरू गरेको त्यो पृष्ठभूमिबाट आएको छ मेरो। अब जिजुबाजे मैले भने सुब्बा सेवा एउटा त्यो भेगको त्यो क्षेत्रको सुब्बाहरूमध्ये पनि एउटा प्रभावशाली भूमिका रहेको भन्ने हामीले थाहा पाउँछौँ। अब मैले त व्यक्तिगत भेट्ने कुरा भएन, तर अब त्यहाँको गाउँठाउँ रीति
भएन, एकदम वंशावलीहरूदेखि लिएर
अरू हामीभन्दा अग्रज पुस्ताका व्यक्तिहरूले भनेको कुरा र मेरो जिजुबाजे चाहिँ महागुरु फाल्गुनन्दको एकदम भक्त अनुयायी पनि हुनुहुन्थ्यो, सेवक हुनुहुन्थ्यो।
पुस्ताका कुराहरू। ओहो, हजुर,
र तपाईँलाई अब त्यो एउटा सत्य धर्म मुचुल्का गरेको थियो कि त्यहाँ महागुरु फाल्गुनन्दले 7 ठाउँमा कुटी बनाउनु भयो र हाम्रो लिम्बू समाज अब त्यो पूर्वी भेगको समाज चाहिँ धेरै उच्छृङ्खल भयो, खर्च धेरै तामसी भयो, धेरै अब मोज मस्ती देखावामा गयो भनेर चाहिँ समाज सुधारको कुनै महागुरु फाल्गुनन्दले ठुलो एउटा अभियान सञ्चालन भयो।
अभियान
त्यो लोब्रेकुटी भन्ने ठाउँ छ पाँचथर जिल्लामा, त्यहाँ चाहिँ अब धनकुटा, अहिलेको लिम्बुवान भनौँ न, धनकुटा, अब तेह्रथुम, पाँचथर सबै हो, ताप्लेजुङ, झापा कता कताको मान्छेहरू मात्रै होइन, सिक्किम, दार्जिलिङ, अहिलेको भारतमा भएको ठाउँको लिम्बूहरू सबैलाई बोलाएर एउटा यो गर्ने यो नगर्ने भन्ने एउटा रीतिथिति अब त्यतिको अब समाजदारीमा कायम गरियो है।
खोटाङ, भरतपुर, तेह्रथुम,
अब भड्किलो भयो हाम्रो चालचलन, रीतिरिवाज, दैनिक जीवनशैली भनेर उहाँले त्यो गर्नुभयो।
भड्किलो भयो, हो,
त्यसमा चाहिँ त्यसको त्यो दस्तावेजीकरण गर्ने लेख्ने चाहिँ मेरो हजुर बुवाले गर्नुभएको थियो भन्ने अब धेरै यस्तो कुराहरू सुनिन्छ। उहाँकै आशीर्वाद हाम्रो परिवारमा पनि छ, मेरो बुवालाई पनि लाग्यो भन्ने कुराहरू धेरैबाट सुनिन्छ। र अब मेरो बुवा चाहिँ विद्यार्थीकालदेखि नै उहाँको अब मैले जीवनी पनि छ, उहाँलाई अब रहनु भएन अहिले त, दिवंगत भइसक्नुभयो। उहाँ राजनीतिमा लाग्नुभएको पञ्चायतमा र युवा अवस्थाबाट युवाको क्याटेगोरीबाट उहाँ राष्ट्रिय पञ्चायतमा सदस्य निर्वाचित हुनुभयो। अनि त्यसपछि उहाँको केन्द्रीय तहको राष्ट्रिय तहको राजनीति सुरु भएको देखिन्छ।
नेतृत्व राजनीति सुरु भयो।
त्यसपछि अनि उद्योग वाणिज्य राज्यमन्त्री 29 सालमा र त्यतिखेर राज्यमन्त्री भयो भने पोर्टफोलियो पाउनु भएको जस्तो लाग्छ। त्यसपछि अनि उहाँको विशेष गरेर 33 सालमा जस्तो लाग्छ स्वास्थ्य राज्यमन्त्री, त्यसमा पनि पोर्टफोलियो पाउनु भएको थियो, क्याबिनेट स्तरको नभए पनि पोर्टफोलियो पाएर त्यसपछि चाहिँ उहाँको चाहिँ राजनीतिक प्रभाव उहाँ सफल हुनुभयो स्वास्थ्य मन्त्रालय चलाउनुमा भनेर अन्य अब त्यो क्षेत्रको मानिसहरूले पनि भनेको सुनेको छु, डाक्टरको परिवार आफन्तहरूले। त्यसपछि उहाँको राजनीतिक व्यक्तित्व अथवा रोल चाहिँ करियर चाहिँ माथि क्रमिक रूपमा बढेर गयो। पछि गृहमन्त्रीसम्म हुनुभयो। यो 25 वर्षभन्दा अधिक समय उहाँ जननिर्वाचित प्रतिनिधिको रूपमा, सांसदको रूपमा, पहिला त अब रापंस भन्थ्यो, पछि बौद्धलाई आएर पनि जित्नुभयो, बौद्ध मन्त्री हुनुभयो।
मलाई
त्यस्तो भूमिका। अनि मेरो आफ्नै मुवा चाहिँ आमा चाहिँ कृषि विकास ब्याङ्कमा काम गर्नुभयो, उहाँ पनि दिवंगत भइसक्नुभयो। उहाँ चाहिँ फर्स्ट क्लास अफिसर भन्थ्यो, सहसचिव स्तरको अधिकृत हुनुहुन्थ्यो। अब त्यो कारणले गर्दा चाहिँ अब घरमै एउटा राजनीतिक माहौल थियो।
राजनीतिक माहौल पनि बन्यो,
अनि त्यही भएर अब सानैदेखि एक किसिमको लगाव झुकाव अब हुन्छ नि, अब बच्चामा त बाल्यकालमा सक्रिय राजनीति गर्ने कुरा त आउँदैन, त्यही पनि अब म कान्तेश्वरी भन्ने एउटा शिशु विद्यालय भन्ने 3 क्लाससम्म त्यहाँ पढेँ, 4 क्लासदेखि 10 क्लासमा बुढानीगढ स्कुलमा पढेँ।
राजनीतितिर भयो। आउँदैन आउँदैन।
त्यसपछि अलिक दिन यहाँ कलेज जोइन गरेँ, यहाँ चाहिँ त्यतिखेर अनि नाकाबन्दी भयो है, अनि तेल नहुने उयो हो।
ए अँ 45 सालतिर कुरा हो क्या हो?
त्यसपछि सबै अनि कलेज पनि राम्रो नचल्ने, हडताल भइरहने।
हो हो।
अनि त्यो परिस्थितिमा चाहिँ अब सबै केही साथीहरू भारत पढ्न गए, इन्डिया, बेङ्गलोर, मेरै क्लासमेटहरू पनि उनीहरू अगाडि गयो, अनि उनीहरूलाई पछ्याउँदै म पनि जाने भन्दा जानु भने घरबाट। अनि त्यहाँ बेङ्गलोरमा पढेँ +2 ब्याचलर्ससम्म, अनि मास्टर्स र एमफिल चाहिँ यहीँ यहाँ फर्केपछि टियुमा गरेँ। म पत्रकारको रूपमा पनि काम गरेँ धेरै पत्रिकामा, र मैले अङ्ग्रेजी दैनिक साप्ताहिक पत्रिका पनि चलाएँ। र अब पछिल्लो मेरो काम चाहिँ the Himalayan टाइम्समा थियो। त्यसपछि छोडेर म कन्सल्टिङ काम गर्न थालेँ, लेख्ने, सम्पादन गर्ने, होइन, भाषाको सम्बन्धमा।
हजुर हजुर, त्यो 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 पनि हजुरको हामीले हेरेका थियौँ एकदम।
हजुर हजुर।
हजुरको यो मैले थोरै सोध्न खोजेको कारण चाहिँ राजनीतिक झुकावको कुरा, व्यवस्थाको कुरा, अब तपाईँले भन्नुभयो बुवाले गरिरहनु भएको थियो, हामीले पनि गऱ्यौँ, करियरको कुरा पनि भयो होइन। शान्त अहिलेसम्म सम्भवतः तपाईँको विवादका कुराहरू छैनन्, जहाँसम्म मैले हेरेको छु, हामीले देखेका छौँ। त्यसमा यसरी रहँदै गर्दा राप्रपामा अब यसमा चाहिँ हामी राजनीतिक कुराहरूमा थोरै बढ्छौँ। राप्रपामा चाहिँ हजुरको अलिकति नेतृत्व पङ्क्तिमा अब 5 वर्षे एउटा कार्यकाल 78 सालमा तपाईँहरूको पार्टीबाट राजेन्द्र लिङ्गदेनज्यू चाहिँ अध्यक्ष हुनुभएको छ पार्टीको। अब त्यसलाई चाहिँ फेरि अर्को पनि छिट्टै नयाँ नेतृत्व पनि चुज होला होइन, 82 भइसकेको छ। त्यो सँगसँगै तपाईँको भूमिका अहिले प्रवक्तामा हुनुहुन्छ। अब अहिले अलिकति यो व्यवस्थाको विषयवस्तुसँग जोडिएर राजा नै ल्याउनुपर्छ भन्ने विषयवस्तु पनि अलिअलि, जस्तै तपाईँहरूकै धारबाट पनि कस्तो कुरा आउँछ भने राजा कसलाई बनाउने त भन्ने कुरा थोरै जोडिन्छ होइन। यो कुरामा जनता पनि सबैले राम्रो होस् त भनेकै छ नि। जनताले एक खालको कुनै बेला माओवादीलाई सपोर्ट गरेको थियो, कुनै बेला चाहिँ के अरे राजतन्त्रै चाहिँ यत्रो समय देशमा हाबी भएको अवस्था हो, यतिखेर पनि विकास भएकै थिए। र अब अहिले पछिल्लो समयमा ध्रुवीकरण भएर बहुदलका जति पनि नेताहरू छन्, जति पनि पार्टीहरू छन्, तिनीहरू नै आएका हुन्। र अहिले राप्रपाप्रतिको क्रेज अलिक बढेको अवस्थामा तपाईँहरूले ठ्याक्कै यही हो भनेर दिन नसक्नु र सङ्गठित हुन नसक्नु पनि एउटा हो कि भन्ने कुरा आउँछ। यसमा चाहिँ राप्रपाले अबको आगामी एजेन्डा राजा हुँदा के हुन्छ भन्न त हजुरहरूले धेरै ठाउँ भन्नुभएको छ, राजा को हुनुहुन्छ भन्ने कुरा नै मेजर कुरा छ क्या। अनि राजाले कस्तो खालको काम गर्ने त, जस्तो पहिलेकै जस्तो गरेर पनि त विकास हुँदैन होला भन्ने कुरालाई चाहिँ कसरी चिर्नुहुन्छ त?
होइन, यस्तो के अब राज संस्थाकै बारेमा हाम्रो देशमा मात्र नभएर वंश परम्परा भएको राज संस्था अथवा संवैधानिक राज संस्था है हामीले कुरा गरेको। जुनै पनि मुलुक हेर्नुहोस्, बेलायत, नर्वे, डेनमार्क, त्यो राज संस्थाको बारेमा पनि आफ्नै स्थिति हुन्छ, नीति नियम हुन्छ है।
थिति हुन्छ, हो एकदम
त्यो एउटा सिस्टममा पद्धतिमा चल्छ के, त्यो सर्र दौडेर गएर झ्यालबाट छिर्ने होइन कि, होइन।
चल्छ, एकदम छिर्ने होइन, त्यो त होइन।
त्यसकारण अब राजा को बारेमा नेपालमा को बन्ने भन्ने भोलि परिवर्तन भयो भने त्यसको पनि स्थिति बस्छ, स्थिति हुन्छ, यसको संविधानमा प्रावधान हुन्छ। अब उसको आफ्नै राज संस्थाको पनि एउटा परम्परा छ, त्यसलाई पनि ख्याल राख्नुपर्छ। त्यसमा अब केही फेरबदल गर्न नसकिने होइन, गर्न सकिन्छ।
संवैधानिक राज संस्थाको कुरा चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। खासमा संवैधानिक राज संस्था राज संस्था भएपछि त राज संस्थै भइहाल्छ नि। संवैधानिक हिसाबमा चाहिँ मान्छेले त्यसै कुरालाई पनि अलिक बुझिरहेको छैन नि त,
अनि सुन्नु न, पहिला पहिलाका राज संस्थाहरूले सामन्ती कालमा के भन्थ्यो भने मलाई शक्ति डिभाइन सोर्सबाट आयो भन्थ्यो होइन, अथवा अलौकिक भगवान्बाट प्राप्त।
पावरको कुरा। अझै नेपालमा त हामीले श्रीकृष्णको अवतार पनि भन्यो, अन्तको कुरामा पनि त्यही छ, भगवान्को डिभाइनकै पावर आउँछ भन्थ्यो एकदमै।
नेपालमा मात्रै होइन, माथिबाट आउँछ भन्थ्यो होइन। म त्यो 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 अलौकिक शक्ति प्राप्त भएकोले चाहिँ मलाई शासन गर्नु मलाई अधिकार छ, मेरो जिम्मेवारी छ भन्ने कन्सेप्ट थियो, अवधारणा थियो। त्यो चाहिँ सामन्ती शासन व्यवस्थामा। पछि हाम्रो समाज व्यवस्था नेपालमा मात्रै होइन, विश्वभरि नै परिष्कृत हुँदै गयो, अभ्यास हुँदै गयो। अनि त्यसलाई अब नियम बनाउन थाले, संविधान बनाउन थाले, स्थितिमा बस्नुपर्छ होइन। अब द्वन्द्व हुन थाल्यो, शक्तिको मतलब खिचतानी हुन थाल्यो, अनि संवैधानिकतिर लान थाले होइन। अब सबै देशमा त्यही भने 100 वर्षमा, 150 वर्षमा, 50 वर्षमा, 75 वर्षको अभ्यासबाट परिष्कृत हुँदै जाने त हो जे पनि।
एकदमै एकदमै
अब तपाईँले अब मोबाइल फोन आउँछ, त्यसले एटिएम आउँछ, एटिएम चोर्ने अथवा त्यसको फटाइ सुविधा पनि पाइन्छ, त्यसको फटाइ पनि गर्छ।
गर्छ गर्छ,
सवारी साधन तपाईँ चढ्नुहुन्छ, एक्सिडेन्ट पनि हुन्छ होइन।
हुन्छ, फाइदासँगै बेफाइदा छन् भन्ने कुरा।
त्यसको नीति बनाउनुपर्छ नि, त्यो नयाँ नयाँ अवस्था सिर्जना हुन्छ। त्यसकारण के भने हामीले भनेको चाहिँ क्लियर भनेका छौँ, स्पष्ट भनेका छौँ, त्यसमा दुविधा छैन। संवैधानिक राज संस्था भनेको अब अझ संसदीय प्रजातन्त्र पद्धतिभित्रको किङ इन पार्लियामेन्ट होइन, संविधानले निर्दिष्ट गर्ने राष्ट्र प्रमुख, अविभागीय, कुनै दलीय आबद्धतामा नहुने, आग्रह सबैको साझा। भन्नु खोजेको हाम्रो विपक्षीहरूले के भन्छ भने ए पञ्चायतमा के अरे राजाको शासनमा यस्तो थियो भन्छ, अथवा 17 सालमा गएर जोडिदिनुहुन्छ, अथवा पञ्चायतको राजा अथवा सामन्त कालको राजासँग जोडिदिनुहुन्छ। राजतन्त्र पनि होइन, शासन गर्ने राजा पनि होइन है, म दोहोऱ्याएर भन्छु, संवैधानिक राज संस्था। अब अनि
भनेको राजाले अहिलेकै जसरी काम गर्छन्, उनीहरू पहिले जस्तो निरङ्कुश हुँदैनन् भन्ने कुरा हो हजुरको।
त्यसको प्रश्नै उठ्दैन नि। हामीलाई पछि फर्क्यो भन्थे होइन। अब 47 सालको संविधानलाई काङ्ग्रेस एमालेहरूले नै, अहिलेको एमालेहरूले, त्यो त वाम घटक थियो, यो संसारको उत्कृष्ट संविधान भने होइन विश्वकै।
नामहरू थियो हो, विश्वकै उत्कृष्ट भन्ने
अनि त्यो उहाँहरूले गएको चाहिँ अघि बढेको भयो। हामीले त्यही संविधानको सिद्धान्त त चेन्ज भएको छैन नि।
छैन।
अहिले विश्वव्यापी रूपमा हेर्नुभयो भने सबैभन्दा सफल, सार्थक होइन, समृद्ध राष्ट्रहरू हेर्नुभयो भने, व्यवस्था हेर्नुभयो भने जहाँ न्याय छ बढी, सामाजिक न्याय बढी छ होइन, हिंसा कम छ, भ्रष्टाचार कम छ, ती मुलुकमा हेर्नुभयो भने संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र छ होइन। कम्युनिस्ट शासन त कहीँ छैन नि होइन। कम्युनिस्टको दर्शन त अहिले हराएर गयो नि। कम्युनिस्ट दर्शनमा चलेको व्यवस्थाले पनि पुँजीवादी अथवा उदार अर्थनीति सञ्चालन गर्न थाले नि,
पुँजीवादी अर्थतन्त्र त यस्तो छ, कम्युनिस्ट घटकहरूले भन्ने कुरा र अहिले जुन शक्ति राष्ट्रहरूले देखाइरहेको प्रदर्शनमा चाहिँ नि, जुन तपाईँले भनेको जस्तै बेलायत सम्पन्न छैन भन्न मैले खोजिनँ, जस्तै अमेरिका, चाइना, भारत होइन, यी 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 राष्ट्रमा पनि त विकास त यही मोडलमा भएको छ, हामी त्यसैमा जानुपर्छ, हामीले चाहिँ राष्ट्र फ्याँक्यौँ भन्ने कुरा त गर्छन् नि त।
छ त्यस्तो व्यवस्था पनि है होइन। सुन्नु न, मैले भनेको मैले कम्युनिस्ट शासन अथवा विचारसँग जोडेँ कि कम्युनिस्ट विचार सिद्धान्त संविधान राज संस्था मात्रै भएको देशमा उपलब्धि भएको भन्नु खोजे होइन, तर अधिकांश समृद्ध देश, सार्थक व्यवस्था भएको देशमा चाहिँ, न्याय भएको देशमा होइन, डेमोक्रेसी इन्डेक्सको आधारमा चाहिँ संविधान राज संस्था होइन, सुन्नु न, सुन्नु सघाउनु भने त्यो छ।
हजुर हजुर हजुर। अब यसलाई पनि कस्तो भयो भने
तर कम्युनिस्ट विचारमा चलेको शासन पद्धति अथवा समाजमा त उनीहरूले त यो उदार अर्थनीतिलाई अवलम्बन गरे नि होइन।
उदार अर्थतन्त्रले गरे
अब त्यो पोलिटिकल पुरै स्वतन्त्रता दिएको छैन, तर आर्थिक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता दिए होइन।
दिएको छैन, व्यक्तिगत स्वतन्त्रता दिए हो,
कम्युनिस्ट शासनमा त तपाईँको आफ्नो घरै हुँदैन, सम्पत्ति हुँदैन, तर पुँजी चलाउन दिए
घरमा हुँदैन भन्छ हो, पुँजी तलाउन दिए, अब चाहिँ एकाधिकारको कुरामा गयो हो, मिश्रितमा गए,
अनि मिश्रितमा गए होइन। त्यसबाट के बुझिन्छ भन्दा अहिले यहाँको अब के अरे दलीय अधिनायकवादको कुरा गर्थ्यो नि, एकदलीय अधिनायकवादको, त्यो पो पछि फर्किने हो त।
त्यो त रहेन, त्यो त रहेन।
जो चाहिँ विश्वमा तपाईँलाई बोल्न नदिने अधिकार, तपाईँको फरक मत राख्न नदिने अधिकार होइन, फरक मत राख्ने अधिकार कुण्ठित गर्यो भने काठमाडौँको 99% अस्ति गरे नि होइन, सिफल चौर, कोटेश्वर र बल्खु बाहेक सबै निषेधाज्ञा, निषेधित क्षेत्र। तपाईँ हामी पनि 5 जनाभन्दा बढी हिँड्नु पाउँदैनौँ भनेपछि त्यो पो पछि फर्केको भयो त।
बस्न पाएन।
तपाईँ गोली ताकेर हान्नुहुन्छ, अर्धस्वचालित हतियार प्रयोग गर्नुहुन्छ, सिसाको गोली, नियतता प्रदर्शनकारीमाथि, नागरिकमाथि, शान्तिपूर्ण आन्दोलन, त्यो पो पछि फर्केको भयो त।
त्यही त हजुरले भनेको कुरामा चाहिँ जस्तै संवैधानिक राज संस्थाको कुरामा पनि एउटा खालको सहमति जुट्ला होइन, कुनै दिन तपाईँहरूको एजेन्डा छ होइन?
ए राजाको भन्छ भन्ने मैले भने त्यसको पद्धति हुन्छ। अब शाह पृथ्वीनारायण शाहको वंश त्यो परम्परामा चल्छ नि।
ठिक छ, राजा बन्ने कुरामा वंशमा पनि राजा बनेकै हो, हाम्रै पालामा देखिएको राजा हो, त्यो त धेरै समस्या नहोला होइन। अर्को कुरा चाहिँ के हो भने अहिले बौद्धलाई आइसके पछाडि अर्थात् चाहिँ सङ्घीयता आइसके पछाडि धर्मनिरपेक्षताको कुरा मेन कुरा जोडिएको र धेरैजनाको असमझदारी भन्ने कुरा जस्तै तपाईँलाई पनि कहिलेकाहीँ आरोप लाग्छ नि, यसले चाहिँ हिन्दू राज्यको चाहिँ मुद्दा बोकेर हिँडिछ, यो कुरा चाहिँ गलत छ भन्ने कुरा आउँछ नि, यसमा तपाईँ कसरी भन्नुहुन्छ? जस्तो यहाँ त हिन्दू मात्रै नभएर बौद्ध, मुस्लिम, इस्लाम सबै खाले छन् नि त,
हामीले सनातन सापेक्ष हिन्दू अधिराज्य भनेको छौँ। हिन्दू सुन्नु न, हिन्दू धर्म भन्ने वर्ड कहीँ युज गरिरहेको छ हाम्रो डकुमेन्टमा?
त्यो त छैन।
होइन।
हिन्दू राज्य
अब राजाको बारेमा त्यो ग्रुपमा 1000 जनाको ग्रुपमा अब 4वटा धारणा आयो अथवा 6वटा धारणा आयो, सुन्नु न एकछिन होइन। तर त्यो डकुमेन्टलाई आधार मान्नुपर्छ, आधिकारिक व्यक्तिले बोलेको कुरा भन्नुपर्छ। अब हाम्रो समर्थनमा आए, सडकमा युट्युबरले सोध्यो, मिडियाले सोध्यो, एउटा कुरा भनिदियो, त्यसलाई आधिकारिक अब त्यो आफ्नो विचार राख्नु पाइन्छ, तर त्यो आधिकारिक राप्रपाको अथवा यो जनआन्दोलन समितिको धारणा त होइन नि, होइन। अब त्यस कारण के भने के थियो प्रश्न तपाईँको?
हिन्दू राज्य चाहिँ
ए हिन्दू सुन्नुहोस्, अब हाम्रो डकुमेन्टमा के छ भने सर्वधर्म समभाव भने सबैको धार्मिक स्वतन्त्रता हुनुपर्छ, समान अधिकार हुनुपर्छ। पृथ्वीनारायण शाहले के गरे हेर्नुहोस् है, हाम्रो नेपालको
इतिहासको कुरा गरौँ, पृष्ठभूमिको कुरा
पृष्ठभूमिमा कुरा गर्नु, कसरी हाम्रो समाज निर्माण भयो, हाम्रो यहाँको अन्तर्घोलन, यहाँको सहिष्णुता, सहिष्णु समाजै हो नि तुलनात्मक रूपमा होइन।
त्यही हो, त्यही
हाम्रो इन्डिया र पाकिस्तान जस्तो धर्मको आधारमा होइन, सामान्य अलिअलि भयो होला, अहिले देखिन थाल्यो, बरु धर्मनिरपेक्ष आएपछि देखिन थाल्यो होइन।
धर्ममा कहिले पनि द्वन्द्व भएको छैन। अहिले देखिन थाल्यो, देखिन थाल्यो,
किन भयो त त्यो सुन्नुहोस् न। अब पृथ्वीनारायण शाहले के गर्यो भने गोर्खा राज्यको आफ्नै धर्म थियो होइन, नाथ परम्परा, गोरखनाथ मान्थे होइन, एक किसिमको थियो नि त उनीहरूको।
आफ्नो धर्म थियो, थियो थियो,
तर यहाँ काठमाडौँ विजय गरे, एउटा उदाहरण दिएको, यहाँको कुमारीको टिका लाए, कुमारीले पनि आशीर्वाद दिइदिए होइन, भैरवलाई ढोगे माने, गणेशलाई माने होइन, त्यो त गोर्खाको धर्म त होइन नि।
कुमारी कुटीलाई हो धर्म होइन,
अनि के गरे भने अब हाम्रै लिम्बुवानको कुरा गरौँ न, अघि भने नि मैले नुन पानी सम्बन्ध, तिम्रो कुल धर्म मान्नु, रीतिथिति मान्नु भने नि, गोर्खा राज्यमा समावेश भौ होइन।
नुन पानी सम्बन्ध भने, तर तिमी लिम्बुवा नै हुन्छौ, तिम्रो चाहिँ सहिष्णुता छँदैछ रहिरहन्छ, तिमी त्यसैमा रहिराख, हामी त्यसैमा सपोर्ट गर्छौँ भने
अनि अब त्यो लिम्बुवान र काठमाडौँ पाटन ललितपुरको हकमा मात्रै, पाटन भक्तपुरको हकमा मात्रै होइन, देशभरि नै त्यही गरे।
संसारै भयो नि। जतिवटा 22 24 राज्यलाई त्यो एकीकरण गर्ने क्रममा उनीहरूलाई त्यति नमानेको भए त काटमार र सिद्धिने अवस्थै रहन्थ्यो नि।
त्यो त त्यसमा अब सैन्य बल पनि प्रयोग गरेको छ, कुटनीति पनि छ है।
कुटनीति धेरै छ, सैन्य बलले मात्रै चाहिँ सम्भव नथ्यो होला।
बरु युद्ध साँच्चैको भएको भन्ने त एउटा किर्तिपुरमा भयो भन्छ, अनि माझकिराँतमा भयो भन्छ, अरूमा त अलिअलि त किन हुँदैन। जस्तै लिम्बुवानमा पनि भयो, विजयपुरमा अलिअलि मान्छे अब अनि त्यो सकेन।
जस्तो किराँत धर्मको त यसै गर्दा तपाईँले यही कुरोले गर्दा
सुन्नुहोस् न, मैले भने पृथ्वीनारायण शाहले के भने भने असली हिन्दुस्तान भने है, तर आफ्नो कुल धर्म माने भने।
माने
त्यसो असली हिन्दुस्तान भने के हो त उसले? त्यो पनि हिन्दू धर्म मात्रै मान भने हो त होइन रहेछ नि त।
होइन, होइन रहेछ,
हिन्दू धर्मले लाद्नुपर्छ भने हो रहेछ।
छैन,
उसले त अरूको धर्म मान्दैन नि त, कि कुमारीको टिका लगाएपछि त अरूको रीतिथिति मान्दैन नि, उसले त लादेन नि। गोर्खाको मान्यता, गोर्खाको धर्म आस्था त्यो लादेर अरूलाई विस्थापित गरे त गरेन नि।
सबैतिर मान्नुपर्छ भनेनन्, गरेन।
त्यसकारण त्यो पृष्ठभूमिमा अन्तर्घुलन भयो हाम्रो है। त्यसपछि हाम्रो नेपाली समाजको विशिष्ट मौलिक चरित्र निर्माण भएको छ कि त्यसपछि, किनभने छुट्टा छुट्टै बसेको राज्य, सानसानो रजौटाहरू बसेको राज्य होइन, के के भन्छ 2224देखि लिएर टुक्रेर बसेको, त्यसलाई एक ठाउँ ल्याउँदा त फरक फरक थियो नि त।
फरक फरक थियो।
अब भाषै फरक थियो, संस्कृति फरक थियो, रहनसहन फरक थियो
नेपाल भाषा नेपाली अहिले पनि चाहिँ यहाँ पुरानो बसेको हामीभन्दा 20-25 वर्ष बस्नेहरू नेपाली नै कति बोल्न जान्दैनन्, यहीँका मान्छेहरू आफ्नै भाषा बोल्थे नि त, आफ्नै भाषा छ।
होइन। लिम्बूको आफ्नै भाषा छ, राईको भाषा, राईको कतिवटा भाषा छ, एकअर्का बुझ्दैनन् होइन।
जस्तो हजुरले भनेको कुरा तपाईँलाई लाग्ने कुरामा क्या तपाईँले एउटा स्पष्ट पार्नुभयो
त्यसकारण मैले भनेको हामीले एउटा धर्मको कुरा गरेका छैनौँ, यो देशको चारवटा धर्म छ मूल होइन।
मूल धर्म।
एउटा बोन धर्म, त्यो सबभन्दा पुरानो हो, त्यसपछि अनि हिन्दू धर्म, किराँत धर्म अनि बौद्ध धर्म है। यो चारवटा धर्मको उद्गम थलो हो सभ्यताको नेपाल। त्यसमध्ये दुईवटा चाहिँ विश्वव्यापी बढी लोकप्रिय छ, हिन्दू र बौद्ध होइन। अब बोन चाहिँ अब अलिकति खस्किँदै गयो सङ्ख्यात्मक रूपमा। अब धामी झाँक्री सामान पद्धति अझ पनि छ होइन, त्यो प्रकृति पूजाको अझै छ।
किराँत धर्म मान्नेको पनि सङ्ख्या घटेर गयो है, बौद्ध धर्म मान्नेको पनि सङ्ख्या घटेर गयो।
घटेर गयो। अहिले पछिल्लो समय देखावटी रूपमा चाहिँ डाटामा आउँदैछ फेरि।
होइन, डाटामा आयो, सेन्ससमा आएको होइन, जनगणनामा किन घटेर गयो त? धर्मनिरपेक्षमा त झन् बढेर जानुपर्ने, किन घट्यो त? यहाँको कुल रैथाने धर्ममाथि आक्रमण भयो, विस्थापन भयो,
प्रचार प्रचार भयो भनौँ न, अझै भन्यो भने।
होइन, घटेर गयो नि सङ्ख्या, किन घट्यो त?
हो, नयाँ जस्तै तपाईँले भने जस्तै विस्थापन गराउनलाई त अर्कोले प्रचार प्रचार गर्यो नि त, मान्छेले बुझ्नु भयो, पैसा आयो।
पैसा आयो, डोनाल्ड ट्रम्पले भने जस्तो अनास्था फैलाउने होइन हो।
हो, एकदम गलत।
त्यस कारण त्यो कुरामा अब पहिचान भन्छौँ नि हामीले राष्ट्रिय पहिचानको कुरा गऱ्यौँ, त्यसभित्र हाम्रो सबैको राष्ट्रिय पहिचानमा तपाईँको पनि छ, मेरो पनि छ, सबै नेपालीको पहिचान छ नि, सबै समुदायको है।
छ एकदम।
अब मलाई आरोप लाग्छ भन्नुभयो नि, मेरो जीवन पद्धतिमा मेरो बाउबाजे कुल पुर्खाले गरेको कुरा त म मानिरहेको छु, म किराँतै लेख्छु धर्मको महलमा, मेरो घरमा भित्र हुने प्रीति गर्छु। तर तपाईँ स्वयम्भू जानुहुन्छ, तपाईँ भने मैले आम नेपालीको उदाहरण दिएँ, तपाईँ व्यक्तिगत होइन।
एकदम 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 एकदम।
अब स्वयम्भू पनि जान्छन्, पशुपति पनि जान्छन्, बाटोमा मन्दिर ढोगिहाल्छौँ हामी होइन, ढोग्छौँ नि होइन, ढोग्छौँ नि, कसैले रुखमा पनि ढोगिहाल्छ, ढुङ्गामा रातो लगाएर ढोगिहाल्छ।
पशुपति पनि जान्छन्, रोकछेक पनि छैन फेरि। पाइहाल्छ। पिपललाई ढोगेर हिँडेका छौँ हामी
यो सनातन भनेको चाहिँ प्रकृतिसँग मिलेको धर्म हो कि अथवा मान्यता हो कि सहअस्तित्वमा बसेको। जे तपाईँको अब जस्तै बुद्धले त मलाई भगवान् भन भनेन नि, तर उसलाई मान्नेलाई भगवान् मान्थे, किन त्यो प्रेरणादायी भयो, उल्लेखनीय अनुकरणीय काम गरे।
भनेन, तर हामीले भगवान् मान्यौँ नि त, मान्यौँ नि त, विचार भयो।
त्यस कारण त्यो हाम्रो समाज सभ्यता त्यस्तो।
जस्तो
भारतको हिन्दू धर्मको सभ्यता प्र्याक्टिस र हाम्रो फरक छ नि।
फरक छ, धेरै फरक छ।
हामी अब दसैँ मान्छौँ नि, अब दसैँ एकपल्ट के भने यो त असुरको हो, हामीलाई लादेको भनेर हाम्रो दाजुभाइहरूले हाम्रो समाजमा चर्चा निस्क्यो नेपालमा पनि।
हो हो हो,
भरे त रावण त ब्राह्मणको छोरा रहेछ,
ब्राह्मणको छोरा हो। अब ऊ त सबैभन्दा ज्ञानी हो नि, ऊ त सबैभन्दा ज्ञानी भयो।
यस्तो अफवाह छ के। अब रावणलाई मारेर अथवा असुरलाई मारेर गरेको होइन रहेछ नि त, त्यो त हाम्रो पुर्खा त कहाँ हो रहेछ त, ब्राह्मणको छोरा रहेछ
त्यही हिसाबले सोच्ने हो भने त क्षेत्रीय चाहिँ राम, रावण त त्यहीँ ब्राह्मण भयो भन्दाखेरि त्यो जातिका हिसाबले पनि त्यो हिसाबले माथि हो
हो। त्यस कारण यो कति कुरा हामी बुझेर भन्छौँ, कसै अब लागे भावना चाहिँ ठिक हो, तर तथ्यमा आधारित हुनुपर्छ। अब हाम्रो कुल धर्म मासिँदै गयो, हाम्रो किराँतकै जनसङ्ख्या घट्दै गयो, हामी समाजमा पनि देख्छौँ, राष्ट्रिय जनगणनाको तथ्याङ्कमा पनि देख्छौँ।
गर्दै गयो।
किन भयो त त्यो? त्यो भने त पहिचान कायम भयो त। हामीले त सबैको पहिचान कायम हुनुपर्छ, सनातनदेखि चलिआएको मान्यता, धर्म संस्कृति मान्य, त्यो भने त राष्ट्रिय पहिचान, सबैको जातिगत पहिचान,
जस्तो यसमा बिस्तारो बिस्तारो बुझ्दै जाँदाखेरि पुरस्कृत रूप जुन धर्मनिरपेक्षतालाई अवलम्बन गरेको जस्तै जस्तै देखिन्छ, यसमा मैले अन्यथा लिन खोजिनँ, यो कुरा ठिक छ कि। जस्तै गर्दा अब हामी चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता अहिलेको चाहिँ हाम्रो जुन संरचना छ, यो संरचनामा केही विचारधाराका मान्छेहरूले जुन अब धेरै त हामी कपी नै गर्छौँ, सिक्छौँ होइन, त्यहीबाट यसले यस्तो गरेको छ र हामी यस्तो गर्छौँ, योबाट यस्तो हुन्छ भनेर रिजल्ट निकाल्छौँ। केहीले के भन्न थालेका छन् भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अवधारणा ल्याएका छन्, त्यसले चाहिँ राजाको जस्तै 5 वर्षसम्म चाहिँ शासन गर्न पाउँछ, राम्रो जनताको छोरो चाहिँ त्यहाँ पुग्यो भने त्यसले काम गर्न सक्छ भन्ने अवधारणा तपाईँ जानुभयो भने तपाईँहरूलाई चाहिँ जाउँ भनेर अहिलेको जुन उसले भन्यो भने, जस्तै ज्ञानेन्द्र शाह हाम्रो पूर्व राजाले पनि म राजा बन्छु भनेको अवस्था त छैन नि त। जनताले चाहिँ ल तपाईँले छोड्नु भनेपछि छोडेर अहिले एउटा ठाउँमा बसेर उहाँ गरिरहनु भएको छ, अब गलत भयो भने यसलाई सही बनाउनुपर्छ भन्ने पाटो एउटा मैले पनि सोच्छु, तपाईँले पनि सोच्नुहुन्छ, उहाँले सोच्नुभयो ठिक छ। अब संवैधानिक रूपमै त्यही त्यसलाई प्रत्यक्ष कार्यकारीमा गएर स्थायित्व दिने र नेपाललाई विकास गर्ने भन्ने पक्षमा तपाईँहरू आउन सक्नुहुन्छ?
राजालाई कार्यकारी भूमिका दिने,
राजालाई नदिएर अर्को कसैलाई जनताकै छोरालाई बनायो भने, राष्ट्र प्रमुख बनाउने, 5 वर्षसम्म काम गर्न मिल्ने भनेर बनायो भने
राष्ट्र प्रमुख सुन्नु ल त्यो कार्यकारी राष्ट्र प्रमुख अथवा राष्ट्रपतिको प्रश्नमा जानुभन्दा म धर्मनिरपेक्षको एउटा कुरा गर्छु है छोटकरीमा।
हुन्छ हुन्छ हुन्छ।
यो धर्मनिरपेक्ष हाम्रो समाजलाई नमिल्ने कुरा हो कि। धर्मनिरपेक्ष कसरी उत्पत्ति भयो भने यो पश्चिमा राष्ट्रहरूमा समाजहरूमा त्यहाँ के हो भने भ्याटिकनको अथवा चर्चको पादरीहरूको पुरा हस्तक्षेप भयो।
चर्चको एक
राजाले के गर्नु पाइन्छ अथवा के गर्नु पाइन्न अथवा कस्तो रानी बिहा गर्ने नगर्ने सम्मका हस्तक्षेप गरेर चर्चलाई सोध्नुपर्ने, भ्याटिकनलाई सोध्नुपर्ने भयो।
सम्मका
त्यहाँ द्वन्द्व भयो शासन सञ्चालनमा। अनि शासनबाट चाहिँ धर्मलाई छुट्याउनुलाई उनीहरूले धर्मनिरपेक्ष भने है। त्यो सुन्नु न, त्यो कारण हो। हाम्रोमा त त्यस्तो अवस्था होइन नि।
होइन,
हाम्रो don't fix what ain't broken भन्छ कि, चलिरहेको अवस्था हो नि। हाम्रो बेलायतको जस्तो समाज हो र होइन नि, जर्मनी जस्तो हो र स्कटल्यान्ड जस्तो हो र होइन।
छैन
एउटा उदाहरण, हाम्रो विशिष्ट आफ्नै उत्पत्ति विकासक्रम आफ्नो छुट्टै छ नि।
छैन छैन,
त्यस कारण त्यो नबुझेर अब अहिले हाम्रो कटपेस्ट भन्छ नि, बाल अधिकार भन्ने हाम्रो समाजमा थियो होला नि 400 वर्ष अगाडि, 200 वर्ष अगाडि।
रीतिरिवाज छ सबै छ।
महिला अधिकार, महिला पुरुषसँगै बस्या हो नि, कस्तो थियो अर्कै ठाउँ छ, तर बस्या त हो नि।
हो
हाम्रो सिस्टम फरक छ नि, हाम्रो भूगोल फरक थियो नि होइन।
फरक छ।
तर के अहिले इन्टरनेसनल कन्फरेन्स हुन्छ, ग्लोबल समिट हुन्छ, त्यहाँ एउटा कागज पास हुन्छ, हामीले साइन गर्छौँ, त्यो साट्टा आउँछ कि है।
त्यो कार्यान्वयन नै हुँदैन।
सोच्दै हेर्नुहोस् होइन, कार्यान्वयन हुन्छ हुँदैन त्यो अब मानवाधिकार भन्छ, त्यो गलत भन्नु खोजे होइन। तर हाम्रो पनि आफ्नो विषय, हाम्रो पुर्खाले होइन, काठमाडौँ भनेको कस्मोपोलिटन सिटी हो। यो देश थियो नि यहाँ, भारतको उपत्यका, यो यहाँ पैसा छाप्थ्यो है, यहाँको पैसा तिब्बत लान्थ्यो, हामी पैसा बनाउने देश है। यहाँ यो चाहिँ ट्रेड रुटको सेन्टर थियो भारत, अहिलेको भारत, त्यहाँको तिब्बत चिनको बिचमा एकदम परिष्कृत थियो। यहाँको नातोपल्ला हेर्नुहोस्, मन्दिर हेर्नुहोस्, कतिवटा तपाईँको भूकम्प सामना गर्यो होला है, त्यहाँ एउटा काँटी पनि हाल्दैन।
प्रतिरोधी सामना गरेको
तर हो त्यो साइन्स हो नि, ज्ञान हो नि, विज्ञान हो नि होइन।
अहिलेको इन्जिनियरिङ भन्दा धेरै खतरा थियो नि त्यो।
अनि त्यो ढुङ्गे धारा हेर्नुहोस्, अब योग हेर्नुहोस्, यही पूर्वीय दर्शन होइन, ज्ञान होइन।
होइन, यी सामान्य कुरामा हामीले गर्दै गरेका साना साना
होइन उपवास अहिले इन्टरमिडिएट फास्टिङ भन्छ नि, फ्यासनमा आएको छ नि, त्यो हाम्रै होइन।
हाम्रो
बुद्धले दिएको ज्ञान कहाँ पश्चिमा समाजबाट आएको होइन नि। सुन्नुहोस् न, अहिंसाको, शान्तिको, अन्तर्मुखी हेर्ने, आफैभित्र हेर्ने, सुख खोज्नेमा आफैभित्र हेर भन्ने चाहिँ त्यो ज्ञान हो नि, विज्ञान हो नि होइन।
यिनीहरूले पुरस्कृत गरेर आफ्नो भाषामा बनाएर ल्याए।
अभ्यासबाट, एक्सपिरियन्सबाट, अनुभूतिबाट गर्ने, आफूलाई क्लिन्स गर्ने, सफा गर्ने हो नि होइन। आफू सफा भयो भने सबै वरिपरि समाज हो।
सफा हुन्छ पश्चिमा होइन।
त्यो ज्ञान त पश्चिमा होइन नि। ज्ञानको हामीसँग पुञ्ज छ, अनि उताबाट जे लाग्यो त्यही लिन्छ। धर्मनिरपेक्ष पनि त्यो हो, नलिनु भन्नु खोजे होइन, तर सन्तुलन हुनु पर्यो।
जस्तै तपाईँले भन्दै गर्दा
सुन्नु न, सन्तुलन हुनु पर्यो। यो प्यागोडा शैली संसारभरि गयो नि, यहाँबाट उत्पत्ति भयो नि।
गयो,
जापानमा देख्नुहुन्छ, बर्मामा देख्नुहुन्छ, चिनमा देख्नुहुन्छ, थाइल्यान्डमा देख्नुहुन्छ, यहाँबाट गयो नि त्यो आर्किटेक्चर।
यहाँबाट गयो।
त्यसो हामीसँग छ के, हामी निर्भर भयौँ कि उताबाट जे थियो त्यो, अनि धर्मनिरपेक्ष त्यो हो, अनि नमिलेको कारण थियो कि यहाँ द्वन्द्व बढेको कारण।
जस्तै तपाईँले भन्दै गर्दा 85% हिन्दू धर्मावलम्बीहरू डेटामा देखिन्छ होइन, अब अहिले 80-81 छ। अब एक हिसाबले हेर्दाखेरि त धेरै धर्म त्यसलाई मान्ने र अरूलाई पनि हामीले जुन सनातनी हिसाबमा जाँदाखेरि तिमीले चाहिँ यो नमान भनेको अवस्था कहिले पनि छैन। द्वन्द्वको कुरा तपाईँले अघि भनिहाल्नु छैन। अब यसमा यसैमा जाँदाखेरि पनि राम्रो हुन्छ भन्ने पक्ष पनि छन्। जस्तै बहुदलकै हिसाबमा र बहुमतकै हिसाबले कुरा गर्नु त 51%लाई मानौँ, 60%लाई पनि त मान्छन्, त्यो सर्वसम्मतको कुरालाई चाहिँ जहाँ पनि कहीँ पनि हुँदैन। यसो गर्दाखेरि सबैले यो चाहिँ किन मान्दैनन् त, यो हुँदैन नै भन्छन् नि त। चाहिँ जुन तपाईँले अघि भन्नुभएको छ मिल्दैन
अब संविधान निर्माण गर्ने बेलामा पोका आयो भने तपाईँले सुन्नुभयो होला, मैले सुने बहुमत नेपालीले यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा गरे, एउटा धर्मको कुरा गरे होइन, हिन्दू राष्ट्रको पहिचानको कुरा गरे होला होइन।
गरे, यो त छँदैछ नि, यो त गरिहाल्छन् नि।
अब त्यसको इन्टरप्रिटेसन आफ्नो होला, तर त्यो पोकै खोलेन नि त।
पोको त खोलेन।
समाज अनुकूलको भएन, जनमत अनुकूलको भएन है, त्यो आफ्नो ठाउँमा छ। अब कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभयो, अब हामी संसदीय प्रणाली अप्नाउने हो कि छुट्टै व्यवस्था अप्नाउने, त्यो डिबेट सुरु हुन्छ तपाईँको कुरा मान्ने हो भने होइन।
हो
अब त्यो चाहिँ कम्युनिस्ट अवधारणामा आएको हो कि त्यो प्रचण्डहरूले ल्याएको होइन।
हो
त्यहाँ चाहिँ एउटा शासक हुन्छ, शासकको प्रश्न गर्नु पाइँदैन, अथवा अधिनायकवादी अथवा शक्तिशाली हुन्छ। कम्युनिस्ट मोडलको सोच्ने हो भने त्यहाँ उनीहरू त बहुदलको कुरा गर्दैन नि, यो सिङ्गल पार्टी सिस्टम हुन्छ, त्यो अर्कै अवधारणा हो, त्यस कारण त्यो मिल्दैन।
गर्दैन।
अब हामीले भनेको, हामीले राप्रपाले प्रस्ताव गरेको चाहिँ संसदीय पद्धति अनुकूलको बहुदलीय प्रजातन्त्र हो भने अथवा लोकतन्त्र पनि भन्छन् कसैले, डेमोक्रेसी भनौँ न, इङ्ग्लिसमा एउटै वर्ड छ, नेपालीमा कतिवटा छ होइन।
कतिवटा छ
त्यस कारण चाहिँ त्यो भनेको त्यो अनुसारको चाहिँ हुँदैन। फेरि वंश परम्परालाई मान्छेले क्वेसन गर्छन् के, राजाको छोरा भन्छ, हेर्दा ओ लाग्छ, ब्रेन वास भयो।
वंश
बेलायतमा राजाको छोरा र छोरी नै त राजा हुन्छ नि त, रानी हुन्छ त, अनि त्यहाँ चल्ने यहाँ नचल्ने, त्यो चाहिँ वैज्ञानिक हुने, त्यो चाहिँ 21औँ शताब्दी अनुकूलको हुने, नर्वेको, डेनमार्कको, त्यो कुरै बुझाएको छैन, मान्छेलाई झुकिया छ क्या, भ्रम, लुट र झुटको खेती छ।
त्यो पनि छ।
अब तपाईँ पनि नेपाली, म पनि नेपाली, हामी सबै नेपाली नागरिक। अब भोलि शासन कसले गर्छ? लोकसम्मतिको आधारमा गरोस्, मतको आधारमा, जनमतको आधारमा, ठिक छ। तर के भने देश बिग्रेको त चिन्ता लाग्छ नि है।
चिन्ता लाग्छ,
अब हामी जन्मिँदै 91,000 हामीसँग ऋण छ अहिले प्रत्येक नेपालीको टाउकोमा है, त्यो बढ्दो छ ऋण।
ऋण छ अहिले, बढ्दो छ।
अब रेमिटेन्सले धानेको छ 26% हाम्रो जिडिपीको सेयर रेमिटेन्सले धानेको छ।
जस्तै अब
अब युवाहरू विदेश जान थाले, 2600 नेपाली विदेश जान्छन्, अब रित्तिन थाले सबैले भन्छ नि।
विदेश जान थालेको छ, पर डे जान्छन्,
अनि प्रधानमन्त्री र उसको पार्टीले के भन्छ, म झोले हो भन्छ, झोला त्यो म झोले भनेर देश त निर्माण भएन।
भएन
अब पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिले, केही फरक भएन है।
भएन,
त्यही गृहमन्त्रीलाई 50 लाख दैनिकको आरोप लागेको छ, मुद्दा लाग्दैन। अब यहाँ त तपाईँको पोलिटिकल राजनीतिक विपक्षीलाई चाहिँ छानी छानी मुद्दा लागेको देखिन्छ कि।
त्यो देखियो। त्यही गरेर भए पनि यिनीहरूले चाहिँ
त्यसै यहाँ लोकतन्त्र छ कि छैन? अब तपाईँलाई एउटा कुरा भन्छु, यो फाँसीवादी सत्तामा के हुँदो रहेछ, अब संविधानमा त हामी लोकतन्त्र छौँ, बहुदलीय प्रजातन्त्र छौँ होइन, संसदीय प्रणाली हामीले स्वीकार गरेका छौँ। तर व्यवहारमा हेर्नुहोस्, 3 घन्टा कब्जा गर्ने भन्नुहुन्छ, नियन्त्रण लिने भन्छ प्राइम मिनिस्टरले है। तपाईँहरूलाई अब प्रतिबन्ध लाउँछु भन्छ सरकारको प्रवक्ताले हामी जस्तोलाई होइन।
तर यस्तो नि राजनीतिक
त्यस कारण फाँसीवादी चरित्रको राज्य संस्थामा के हुँदो रहेछ भने विपक्षी मत, विपक्षी दल विचारलाई ठाउँ नै नदिने है, निस्तेज पार्ने, निमिटन्न पार्ने, पुरो जे जे हत्कण्डा अपनाउने, निरङ्कुश हुने, क्रूर हुने, सिद्ध्याइदिने
होइन, त्यसमा त यस्तो भयो मानवीय स्वभाव अन्तर्गतको भोलि चाहिँ खुस्किहाल्ने हो कि भन्ने खालको डर पनि एउटा रह्यो होला।
है। तर गर्न पाइएन नि त, कहाँ पाइयो त?
जस्तै यसमा पनि कस्तो हो भने जस्तै राजा बनाउनुपर्छ भने राप्रपाका जति चाहिँ अहिले अब कमल थापा त्यसै गरी हाम्रो जुन सेक्टरमा हुनुहुन्छ यही गर्नुपर्छ, यही विचारधाराका मान्छेहरू पनि तपाईँहरू एकीकृत हुनुहुन्न, एउटा माहौल अहिले बनेको थिएन, बन्दैछ होला। सङ्गठन विस्तारका कुरामा जो त्यहाँ आएका छन् ती मान्छेहरूलाई चाहिँ एउटा मोनिटरिङ गर्ने कुरामा चाहिँ राप्रपाको नेतृत्व र तपाईँहरू चुकेको हो। अब एउटा चाहिँ मजबुत सङ्गठन बनाउन नसकेका हो त, त्यसो हो भनेदेखि सबैले त्यो चाहन्छन् भने त यो सम्भव त किन? जनताले चाहेको कुरा हो, जनताले चाहँदाखेरि हुन्छ भनिराखेका छन्। अब निर्वाचन प्रणालीबाटै जाँदाखेरि पनि भोलि पार्लियामेन्टमै तपाईँहरूको चाहिँ बहुमत पुगेर त्यसलाई चाहिँ पास गराउन सक्ने खालको चाहिँ तपाईँहरूले सङ्गठन विस्तार गरेर फेरि जानुभयो भने चाहिँ के हुन्छ त?
सुन्नु न, अब यो हाम्रो निरन्तर आन्दोलन हो। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रो महाधिवेशनबाटै हाम्रो पारित नीति हो कि हामी संसद र सडक, सदन र सडक दुइटैको उपयोग गर्छौँ, दुवै मोर्चाबाट हामी जान्छौँ हाम्रो लक्ष्य प्राप्त गर्न।
ठिक छ,
अब तपाईँले भनेको कुरा के सत्यता छ, अब केमा पूर्ण सत्यता देखिनँ। अब मिलेन भन्दाखेरि मिल्यौँ, हामी मिलेकै हो, एक ठाउँ बस्यौँ नि त।
बसेको एक ठाउँ बसेको विचार मिलेको छ,
त्यो अब होइन, विचार मिलेछ, त्यो चारवटा बुँदामा मिल्यो। संयुक्त जनआन्दोलन समितिले के भन्यो भने सबै मिल्नु पर्दैन।
सबै मिल्नु
अब कसैले अब कडा खालको राज संस्था भन्ला होइन, त्यो अब 44वटा 45वटा संस्था छौँ नि हामी होइन। कसैले चाहिँ अब वित्तीय मुद्दाको बढी कुरा गरेको छ दुर्गा प्रसाईहरूको समूहले होइन। अब हाम्रो अरू अरू मुद्दा होला, अब कमल थापा राप्रपा नेपालको अर्को होला होइन।
कसैलाई आफ्नो पार्टी खडाएर अध्यक्ष नै बनाऊ भन्ने पनि होला।
तर तपाईँको हाम्रो चारवटा मुद्दामा चाहिँ लक्ष्यमा हामी एक ठाउँमा आएको, एउटा चाहिँ संवैधानिक राज संस्थाको पुनर्स्थापना, एउटा सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन बहालीको लागि चारवटा आधारमा, चारवटा मुद्दामा चाहिँ लक्ष्यमा चाहिँ हामी एक ठाउँमा आयौँ। त्यसबाहेकको चाहिँ के के छ आफ्नो समूह पार्टी अभियानको त्यो हामी निरन्तर गर्न पाइन्छ। अब यो अब हामीले एक चरणको कार्यक्रम गऱ्यौँ, आन्दोलन गऱ्यौँ होइन। अब यसमा अब एउटा चाहिँ प्रश्न भयो कि हाम्रो अब हाम्रै साथीहरूले पनि अस्ति देख्नुभयो होला त्यो कार्यक्रममा समीक्षा बैठक भने त्यो निश्चित प्रतिनिधित्व बोलाएको सबै आउनुभयो, मिडिया पनि बोलाएन, आफै आउनुभयो स्वस्फूर्त होइन। त्यस कारण त्यो अब भावना सुन्ने तर निष्कर्षमा जाने त्यो अलिकति अवस्था भएन। तर त्यहाँ चाहिँ के साथीहरूले हामी यदि टाढाबाट आएको छौँ छिटो निर्णय गर होइन, अब मान्छेले मन्तव्य आफ्नो राख्न थाले, लामो भाषण नगरेर रणनीति बनाऊ भन्न थाले, अथवा अब त्यस्तो त्यस्तो कुरा उठ्या हो त्यहाँ होइन। त्यो यो कामै लागेन, खत्तम भयो भन्नु खोजेन। तर के भने यसले चाहिँ हामीलाई आन्दोलनको एउटा अनुभव पनि दियो होइन। अब यसमा सबै कुरा अब एक तहसम्म, एक चरणसम्म हामी पुग्यौँ होइन। अब परिचालनको कुरा, व्यवस्थापनको कुरा होइन, अब जस समाजमा त पुग्यो नि त होइन। अब यो दुईवटा धार छ, दुईवटा कित्ता छ देशमा, त्यो झन् स्पष्ट भयो। अब हामीले अब चाहिँ त्यो हामीले त्यो प्राप्त गऱ्यौँ।
स्पष्ट चाहिँ
अब तपाईँले भनेको चाहिँ सङ्गठन पुगेन कि भन्नुभयो, अब त्यो नेतृत्वलाई अनुभूति भयो। अहिले हामीले के निर्णय गऱ्यौँ भने अथवा जनआन्दोलन समितिले अब यो जिल्ला जिल्लामा जाने होइन, पहिलाको निर्णय हो, कोही ठाउँ बनाएको छ कोही ठाउँमा चाहिँ विस्तार गर्ने भनेर युनिटहरू बनाउने, विस्तार गर्ने, काठमाडौँ उपत्यकाभित्र पनि विरोधको कार्यक्रम गर्ने, देशका प्रमुख सहरहरूभित्र पनि गर्ने भन्ने यी लगायतका कार्यक्रमहरू दोस्रो चरणको आएको छ। भनेपछि यसले के गर्छ, जिल्ला जिल्ला स्थानीय तहसम्म पुगेर फेरि हामी काठमाडौँ केन्द्रित हुन्छौँ। त्यसले अर्को चरणमा जाने हामीलाई यसबाट कमी कमजोरी अथवा पाठबाट सकारात्मक रूपले हामी जाने
जस्तै कस्तो देखियो भने म आफै पनि आन्दोलनमा गएँ होइन, राजनीतिक पार्टीबाट स्वतःस्फूर्त तपाईँहरूमा स्वतःस्फूर्त रूपमा आउने भन्नुभयो नि, त्यो विषयवस्तुले एक दुईवटा प्रभाव पार्यो। जस्तो राजनीतिकबाट निर्दिष्ट भएका व्यक्तिहरू आउँदाखेरि कन्ट्रोलेबल अवस्थामा आउने रहेछन्। जस्तै पार्टीले चाहिँ यो वडाबाट यतिजना भनिदिँदाखेरिको अवस्थामा अब उनीहरू स्वतःस्फूर्त आउन् या चाहिँ फोर्सफुल्ली आउन्, आउँछन् नि त कुनै आन्दोलनमा।
हाम्रो आह्वान हो।
तपाईँहरूको आह्वानमा चाहिँ उहाँहरू आउनुहुन्छ। अब कोही चाहिँ आफ्नो विचार तपाईँले अघि भने जस्तो चाहिँ स्वतन्त्र हिसाबले राखिदिनुहुन्छ, विचार चाहिँ यो हो भनेर पनि तपाईँको पब्लिसिटी जुन हिसाबले हुनुपर्थ्यो यो हिसाबले हामीले यो कुरा राख्ने, यो कुरा योसँग जाने खालको एउटा चाहिँ जुन प्रविधिको युज गरेर होला, के गरेर होला, त्यो गर्न सक्ने एउटा अवस्था नसकिएको हो कि भन्ने तपाईँहरूले चाहिँ गर्नुभएको छ होला। त्यो जुन सङ्गठन विस्तारको मात्रै कुरा भएन, स्वतःस्फूर्त आउने मान्छेले पनि जे पायो त्यो बोल्यो भने त राजावादी या चाहिँ हामीले अहिले जुन तपाईँहरूले उठाइराखेको मुद्दा उठाएर हिँडिराखेको पक्षलाई त नकारात्मक प्रभाव पारेको पनि देखियो क्या।
होइन सुन्नु न, अब यस्तो हो, अब हाम्रै एउटा त्योभन्दा बाहेककै कुरा गरौँ न, सहभागी कुरा हो, समाजको पनि हो, मिडियाको पनि हो। यो आन्दोलन विद्रोह भनेपछि हामी सबै नेपालीको दिमागमा मस्तिष्कमा के छाप परेको रहेछ भने आगो लाउनै पर्ने होइन, ढुङ्गा हान्नै पर्ने, रेलिङ फोड्नै पर्ने, नभए यस्तो पनि आन्दोलन छ, पुलिससँग एउटा जुझ्नै पर्ने होइन।
अर्को हेर्नुपर्छ, जुनै पर्यो
त्यस्तो त आन्दोलन गान्धीलाई हिर्कायो लट्ठी होइन, तर गान्धीले त हतियार बोकेन नि, नेल्सन मण्डेलाले पनि बोकेन नि।
हतियार बोकेन,
बुद्धकै म उदाहरण दिन्छु, उसले त आफूभित्रको शान्ति प्राप्त गरे, सुख प्राप्त गरे, तर उसले त होइन शान्तिकै बाटो अप्नाए, अहिंसाकै बाटो अप्नाए। भनेपछि यो कुरा चाहिँ भद्र अवज्ञा, शान्तिपूर्ण होइन। अब हतियार बोक्नेहरू, मान्छे मार्नेहरू सत्तामा पुगेका छन्, त्यही बिम्ब जनताको छापमा छ, मस्तिष्कमा छाप परेको छ।
सत्य भन्छ
है 5000को जिम्मा लिन्छु भन्छ, त्यही मान्छे प्रधानमन्त्री भएको छ, पार्टीको अध्यक्ष छ होइन। अर्को अब अहिलेको वर्तमान प्रधानमन्त्री पनि त झापा काण्ड भन्ने मान्छे होइन, उहाँले 14 वर्ष राजनीतिक उसलाई भन्छ, उहाँको प्रति के अरे उहाँलाई टिप्पणी गर्नेहरूले चाहिँ उहाँ चाहिँ मान्छे मारेर पो गएको त कहाँ राजनीतिक मुद्दामा विषयमा जेल पऱ्यो भन्छन् होइन। भनेपछि त्यस्तो मान्छेहरू, त्यस्तो व्यक्तित्वहरू स्थापित भएपछि मान्छेलाई के लाग्दो रहेछ भने हिंसा, प्रतिहिंसा है, काट्नुपर्ने, मार्नुपर्ने होइन, तोड्नुपर्ने, फोड्नुपर्ने मात्रै देख्छ
नै जानुपर्छ भन्ने। जस्तै अघि हजुरले एउटा कुरा गर्नुभयो, हामीले चाहिँ सङ्घीयता खारेज गर्छौँ, धर्मनिरपेक्षता त तपाईँहरू चाहिँ पक्षमा हुनुहुन्न। अब सङ्घीयता धर्मनिरपेक्षताको कुरा छ, अब सङ्घीयतालाई पनि खारेजी गरेर नयाँ स्ट्रक्चर गर्दाखेरि त अझै धेरै समस्या होला नि त।
है।
जनताले त सर्टकटमा तपाईँले राम्रो गर्छु भन्नुभयो भने जनताले 84मा तपाईँलाई चुज गर्छन्, ग्यारेन्टी हो। किनभने अहिलेदेखि होइन 64देखिकै चुनावदेखिका जनताहरूले चाहिँ सम्भावना खोजिराखेको यसले गर्छ भन्दाखेरि अहिले तपाईँले उदाहरण पनि हेर्नुभयो होला। अब 84 के हुन्छ थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय 6 महिनामा राष्ट्रिय पार्टी बन्नु होइन, तपाईँहरूकोमा चाहिँ एउटा मत विभाजन हुनु, त्यसै गरी स्वतन्त्र जित्नुमा जनताले एउटा निकास खोजिराखेको छ भन्ने त अवश्य देखिन्छ। अब तपाईँहरूले पुरै रिस्ट्रक्चरिङ अर्को सामान्य जित्नु जस्तै नयाँ अनुहार आउनु चाहिँ देखिराखेको छ, तर तपाईँहरू फेरि रिस्ट्रक्चरिङ गर्छौँ भन्दाखेरि त तपाईँहरूलाई पनि लामो समय लाग्छ नि, हामीले छिटो रिजल्ट पाउन सक्छौँ त, देशले विकास पाउँछ त।
बालेनले जित्नु त अर्को सामान्य सुन्नु न, हामीले केमा विश्लेषण गर्नुपर्छ भने हाम्रो समाजको यथार्थ होइन, हाम्रो लक्ष्य अनुकूल रहेको रहेन। मैले धर्मनिरपेक्ष कुरा गरेँ नि, हाम्रो समाजको अनुकूलै छैन, हाम्रो समाजको यथार्थतासँग मिल्दै मिल्दैन भने नि। अब धर्म डक्टरले के गर्छ, तपाईँलाई औषधि दिन्छ नि, एक हप्तापछि आउनुहोस् भन्छ फलोअपमा, अनि के भयो तपाईँको रोग भन्छ होइन, सोध्छ होइन।
हजुर, फलोअपको लागि सोध्ने तपाईँलाई नै हो फेरि,
अनि ठिक भयो भने त्यही कन्टिन्यू दिएको छ, पुगेन भने डोज थपिदिन्छ, उपचार मिलेन औषधि फेरिदिन्छ नि।
कसरी फेरिन्छ अर्को तरिका अपनाउँछ।
अब यो अब स्थानीय तहको अधिकार लुट त भनेको छ, रोक त भनेको छैन उनीहरूले। स्थानीय तहलाई अझै सशक्त बनाउने अनि केन्द्रीय अथवा अहिले सङ्घीय भन्छ, केन्द्रीय तह दुई तह राख्ने है, त्यो मोडलमा जानुपर्छ।
त्यो भनेपछि सिधा सिधी तपाईँहरूले किन चाहिँ यो चाहिँ सङ्घीयता खारेजी भन्ने, प्रदेश हटाउँ भन्नु न।
किन भन्नुहोस् त, अहिले सुन्नु न, प्रदेश अब त्यही त भने नि, सङ्घीयता प्रदेश हटाउ, सङ्घीय मोडल भने अहिले त्यही होइन, प्रदेश हटाउ, प्रदेश खारिज।
एउटा कुरा त्यो एउटा मुद्दामा
किन भनिदिनुहोस् तपाईँ? अब एउटा सबैले बुझाएको छ यहाँ दोहोरोपन छ, डुप्लिकेसन छ अधिकारको होइन। अब मलाई केन्द्रले अधिकार दिएन भन्छ होइन प्रदेशले, अनि उता फेरि स्थानीय तहसम्म उसको परिरहेको छ, अनि अर्को खरबौँ बजेट एक वर्षमा जान्छ प्रदेशलाई, कर्मचारी, घर, इन्धन, सचिव, कार्यकर्ता पाल्नेदेखि लिएर त्यो पैसा त तपाईँले पाँचवटा सुन्नु न, त्यो अनि खरबौँ पैसा त बरु पाँचवटा स्कुल बनाउन न, विश्वविद्यालय बनाउनु पाँच ठाउँमा, पाँचवटा हस्पिटल बनाउन न पाँचवटा क्षेत्रमा, अथवा सातवटा बनाउन न होइन, विद्यालय बनाऊ, विश्वविद्यालय बनाऊ, त्यो पैसाले अस्पताल बनाऊ, त्यो किन त्यो खर्च गर्ने कुरा त्यही हो।
प्रदेशले टसल परिराखेको हुन्छ, केन्द्र र प्रदेश पनि आइरहेको हुन्छ, चालु खर्चमा खतम पाऱ्यो नि बजेट खर्चमा जाने कुरा यस्तो भयो।
सशक्त केन्द्रीय तह, सशक्त स्थानीय तह पुगेन, जनताको नजिक जाने स्थानीय तह, केन्द्रले नीति बनाउँछ, पैसा दिन्छ, पुगिहाल्यो नि।
कार्यान्वयन गराउने त स्थानीय तहको सबै भयो
अनि त्यो किन चाहियो? त्यो दोहोरोपन भयो कि खर्च, खरबौँ पैसा जान्छ वर्षमा, खरबौँ।
होइन, त्यस जान्छ त्यो त गइराखेको छ, तर यस्तो हो नि त।
अनि त्यो पैसा त्यो मैले छोट गरियो भने त्यो त्यतिले पुगिहाल्यो।
ठिक छ, सङ्घीय संरचनाको कुरामा प्रदेश खारेजीको कुरा र राम्रो होस् भन्ने कुरा अघिबाटै जोडिराखेको कुरा छ। अब राजनीतिक विषयवस्तुसँग पनि तपाईँहरू चाहिँ नजिकबाट के अरे यसो गर्नुपर्छ भन्ने खालको मोडलमा हुनुहुन्छ। बनिराखेकोलाई मिलाएर अझै यसलाई व्यवस्थित बनाएर जस्तो राप्रपाले पनि एउटा निकास दियोस् या चाहिँ यही अहिले भएकाहरू पनि सुध्रियो भने अहिले हामीले जुन भनिराखेको भनेको त विकास होस्, सबैले सोचेको जस्तो परस्कृत भन्नु पनि तपाईँले अघि हामी चाहिँ त्यसलाई परिवर्तन गर्दै जान्छौँ भन्नुभयो नि तपाईँले, मिलाउँदै लाने।
मिलाउँदै लाने, सुधार गर्दै लाने।
सङ्घीयता सुरु भएको पनि त धेरै भएको छैन, भर्खर जिल्लो उभिँदैछ, यसैलाई चाहिँ बचाएर जाउँ भन्नु तपाईँहरूले
सुन न, कसै बिजनेसम्यानहरूले ठुल्ठुलो मल्टिनेसनल कम्पनीले पनि काम गर्छ नि, लगानी गर्छ नि, तर बिचमा ए यो काम गरेन, यो प्रोजेक्ट बिजनेस ठुल्ठुलो बिजनेस हाउसले पनि यो चलेन भनेर क्यान्सल गरिदिन्छ कि।
गर्छ। 20 वर्ष योजनामा पनि काम गर्छ
चलेको प्रोडक्टलाई बढा बढाइ लान्छ, चल्ने सामानलाई बढाउँछ, नचल्ने भने खेर गर्छ, रोकिदिन्छ।
भनेपछि यो अहिलेको यो फेल भइसक्यो, यसलाई खारेजै गरौँ भन्ने पक्ष तपाईँहरूको हो।
अनि अब खारेज भने यसलाई परिष्कृत हो भने दुई तहमा लग्यो भने परिष्कृत हो नि। अब सुन्नुहोस्, अब पुरानो कुरा 47 सालको उत्कृष्ट संविधान भने होइन, अहिलेको त्यो 62 63को परिवर्तनको संवाद दलहरूले गर्ने, नेपाललाई नयाँ बनाउँछु, नयाँ नेपाल बनाउँछु, युगान्तकारी परिवर्तन गर्छु, सिङ्गापुर 10 वर्षमा बन्छ, स्विजरल्यान्ड बन्छ भने बनेन नि।
बन्छ भने होइन, त्यो मात्रै नभएर अझै के कुरा थियो भने माओवादीले उठाएको यो अहिले आएको कुरा चाहिँ धर्मनिरपेक्षतामा यिनीहरू चाहिँ बस्नुको कुरा, लिम्बुवानहरूसँग जाँदा जुन पृथ्वीनारायण शाहले कुटनीति गरे नि, कुटनीति काम गरेको थिए, यिनीहरूले पनि त्यो खालको बेला चाहिँ के भन्दा
भनेपछि के कम कहाँ गरेको? लिम्बुवान मोर्चा भन्छ, छेत्री बाहुनले नेतृत्व गर्छ, तामसालिङ भन्छ, अर्को जातले नेतृत्व गर्छ, अर्को जातले नेतृत्व गर्छ।
लिम्बुवान दिन्छु भने, थारुवान दिन्छु भने, तामसालिङ दिन्छु भने होइन, यिनीहरूले त्यति बेला गरेका एजेन्डा अहिले घुपचुप बसेर बसेका छन्। त्यो कुरा चाहिँ म पनि के भन्छु भने यिनीहरू घुपचुप बसे होइन, जातीय कुरामा उनीहरूले वर्गको कुरामा गएर कम्युनिस्ट एजेन्डाले काम गर्न नसकेर उनीहरूले त्यो खालको कुराबाट हटाए, राष्ट्र हटाइसके पछाडि।
फेरि कम्युनिस्ट एजेन्डा होइन जातिगत त, उनीहरू त वर्गको कुरा गर्नु पर्ने नि होइन। उनीहरूले युज गरेको, मान्छेमा भ्रम सिर्जना गरेर उपयोग गरेको उनीहरू त।
ठिक छ, तपाईँले भन्नु
कतिजना दलित मन्त्री भयो भन्नुहोस् न, अहिले कतिजना दलित मन्त्री छ? महिला प्रधानमन्त्री भयो, महिला अध्यक्ष भयो, समावेशी भएको भएन त।
अनिवार्य राखेको भएर तिनले गए, समावेशीमा थोरै
उहाँहरूले 25 वर्ष 30 वर्ष अध्यक्ष भएकै छ।
होइन, पहिले नभएको बेलामा अलिकति भयो भन्ने त छ।
म्युजिकल चेयर भन्छ नि तिनजनाको, पालै पालो पालै पालो,
जस्तै यो भ्रष्टाचारको काण्डको कुरा चाहिँ तपाईँले अलिकति हामी जोडौँ, जल्दो बल्दो विषयवस्तु अघि तपाईँले रमेश लेखकको जोड्नुभयो, हिजो मात्रै फेरि चाहिँ हाम्रो पतञ्जलीको हाम्रो पूर्व प्रधानमन्त्री माधव नेपालको
हरेक 2-3 हप्तामा एक महिनामा एउटा ठुल्ठुलो काण्ड आउँछ।
यो चाहिँ किन आइरहेको छ त यो, अनि यो नियमन किन हुँदैन?
यो पद्धति हो, एकदम सही कुरामा आउनु, ल म भनिदिन्छु मेरो विचार है। अब मान्छेले यो नेता काम नलायो व्यवस्था त ठिक छ भन्छ नि, व्यवस्था ठिक भएको यो हरेक 3 हप्तामा ठुल्ठुलो घोटालाको भ्रष्टाचारको मुद्दा आउने अनि कारवाही नहुने काम हुन्थ्यो। व्यवस्था चलाउँदा कारवाही हुन्थ्यो नि त।
जस्तो सुन्नु है त,
सानो सानो माछा चाहिँ फेला पर्ने, ठुलो माछा उम्किने।
मैले यो कुरा किन यहाँ राखेको भने संवैधानिक राजसंस्था आउँदा पनि हाम्रा संरचना त तपाईँले भने जस्तो टोटली 100% हामी चेन्ज गर्न सक्दैनौँ। जस्तै अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयो, अब तपाईँको चाहिँ के अरे अदालतकै कुरा पनि गरौँ, न्यायपालिकाको कुरा गरौँ होइन, अब कार्यपालिकाको कुरा त तपाईँहरूले चाहिँ हुँदैन नि भन्न सक्नुभयो, तर ब्युरोक्रेसीको कुरा पनि त चाहिँ विगत यति वर्षदेखि बसेको जुनले चेन्ज गर्छ भन्दाखेरि चेन्ज गर्न नसक्ने अवस्थालाई तपाईँको नेतृत्व आयो भने सर्लक्क कसरी हुन्छ?
दलीय सुन्नुहोस् ल, म राजा आयो भने के फरक पर्छ भन्छन् कि राजसंस्था आयो भने होइन, त्यही प्रश्न हो।
त्यही प्रश्न
म छोटकरीमा भन्छु यहाँ होइन, त्यस्तो व्याख्या गर्ने समय पनि छैन। अब तपाईँको नियन्त्रण र सन्तुलन सबभन्दा महत्त्वपूर्ण हो कि प्रजातन्त्रमा, चेक एन्ड ब्यालेन्स भन्छ नि, तिनवटा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। त्यतिले नपुगेर नागरिक समाज हुन्छ, चौथो अङ्ग पत्रकारिता जगत पनि हुन्छ, सञ्चार जगत। है आफ्नो भूमिका हुन्छ। अहिले के हेर्नुहोस्, कर्मचारी ब्युरोक्रेसी कुरा गर्ने पनि ऊ पनि दलको भातृ सङ्गठन भएको छ कि, त्यो कहीँ सोच्ने कुरा हो। अब प्रोफेसरहरूलाई दलको पछि लाग्नु बाध्य भएको छ। अब पत्रकारहरू, वकिलहरू होइन, इभन पर्यटन व्यवसायहरू, यातायात व्यवसाय सुन्नु न, ए दलीय तन्त्रमा गयो।
यो यस्तो हो, व्यक्तिगत फाइदाको लागि यिनीहरू गए, दलीय तन्त्रमा जान पनि व्यक्तिगत स्वार्थ छ, हामी जनता जस्तो
दल भने नेता त हो नि, पार्टी त हो नि, त्यो त्यसमा सन्तुलन रोग आउँछ।
पार्टी त हो नि, तर ठिक छ
तपाईँ अब राजा वीरेन्द्रकै उदाहरण दिउँ न, राजा आएर के हुन्छ, जिम्मेवार र दलीय प्रभावमा नपरेको अथवा राष्ट्रिय स्वार्थमा अड्ने राष्ट्र प्रमुख हुँदा के हुँदो रहेछ? नागरिकता विधेयक आयो नि, राजा वीरेन्द्रले सर्वोच्च अदालतको राय मागे। अहिलेको राष्ट्र प्रमुखले के गरेर राष्ट्रपतिले एउटा दलले प्रस्ताव एउटा प्रधानमन्त्रीले रोक्ने, आफ्नै प्रधानमन्त्रीले गरे पास गरिदिने होइन। अनि एउटा राष्ट्रपतिले रोकेको कागजमा अर्कोले तलपट्टिबाट साइन गरिदिने, त्यस्तो पनि हुन्छ।
अर्को राष्ट्रपतिले गरौँ
त्यहाँ पनि भारत जाने, अन्तिम भारत जानु पऱ्यो प्रधानमन्त्री, त्यस्तो हुँदैन।
अन्तिम समयमा।
त्यस्तो नभएपछि ट्र्याकमा आउँछ, अनुशासनमा आउँछ, दलीय तन्त्र कमजोर हुन्छ, अन्त्य हुन्छ, अन्त्य जानेतिर दलीयकरण छ नि।
जस्तै तपाईँले अहिले भनिरहनु
अहिले हाम्रो समस्या त दलीयकरण हो नि। तपाईँ नेपाली भएर बस्नु पाउनुहुन्न कि स्थानीय तहमा जानुपर्ने, केन्द्रमा पनि त्यही हो। तपाईँ म प्रोफेसर भएर बस्छु, म मेरिटको आधारमा मैले काम पाउँछु, भिसी बन्छु भन्न पाउनुहुन्न, म मेरिटको आधारमा गभर्नर बन्छु भन्न पाउनुहुन्न यहाँ होइन। अब मेरिटको आधारमा म के अरे म एउटा स्वतन्त्र नागरिक भएको नातामा प्लास्टिक पोखरी पाउँछु, मेरो भैँसीलाई पाउने उपचारको म सुविधा लिन्छु 500 रुपियाँको, 5000को भने स्थानीय तहमा त पाउनुहुन्न।
अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरा तपाईँले अलिकति जोड्नुभयो,
दल हुनु पर्यो, यहाँ टिका हेर्छ, छाप हेर्छ है, यो काङ्ग्रेस एमाले माओवादी भनेर।
त्यसले समानान्तर निर्माण भएन भन्ने कुरा भयो।
राप्रपा पनि टाढो भनेपछि दलीय व्यवस्था भयो कि त्यो अन्त्य हुन्छ क्या,
त्यसमा यस्तो हो क्या, तपाईँले भने जस्तै अलिकति जोड्नु भएको चाहिँ तपाईँले अब हामी अन्तिम अन्तिममा छौँ, हजुरको पनि समय व्यस्तताको बावजुद मैले के भन्नु खोजेको भने अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरामा चाहिँ त्यहाँनिर चाहिँ राजतन्त्र पनि नमुछिएको छैन, राजसंस्था पनि नमुछिएको अवस्था छैन।
त्यहाँ पनि आउँछ राज संस्था।
अब कुनै न कुनै बेला अब हामी एउटा रीतिरिवाजका हिसाबले अर्थात् चाहिँ यो कुरा हामी गर्दैछौँ भन्ने कुराले जोडिन्छ, तर त्यो कति पर्ने र कति नपर्ने भन्ने कुराले फरक पार्छ। अघि तपाईँले जोडेको भएर अनि भोलि यो ब्युरोक्रेसीलाई सबै चेन्ज गर्नलाई सक्सेस भएनको बखतमा देशलाई त क्षति हुन्छ।
ए सबै चेन्ज भन्ने होइन, नीति रीति तिथि अनुसारको चल्नु पऱ्यो कि। जुन भूमिका हुन्छ नि, चौथो अङ्गले चौथो अङ्ग काम गर्नु पऱ्यो नि, व्यापारीले व्यापारीको काम गर्नु पऱ्यो, निजामती सेवाले निजामती सेनाले सेना काम गर्नु पऱ्यो, सेनाले राजनीति गर्न थाले चाहिँ हुँदैन नि त।
चौथो
अब व्यापारी राजनीतिमा छिर्नु हुँदैन। अब शिक्षकहरू दलीयकरण रोक्ने आएको छ नि त, कति कारण भयो भने त्यो राम्रो हो।
भयो।
विद्यार्थीलाई अब तोडफोड मात्रै गर्न सिकाउँछ, आगजनी गर्न ताला लाउँछ। मलाई त यस्तो अचम्म लाग्यो, टियुमा पढ्नु गएको ताला लाउँछ विद्यार्थी त, त्यो कहिले म बाहिर इन्डियामा पढाए भएर म त कस्तो अचम्म लाग्यो कि आफ्नै डिपार्टमेन्टमा गएर आफ्नै शिक्षकको विरुद्धमा ताला लाउँछ, त्यस्तो नि हुन्छ सर भनेर थर्काउँछ, त्यस्तो नि हुन्छ।
कसरी हुन सक्छ? गाह्रो छ।
यो गलत आचरण हेर्नुहोस् न, त्यो दिमागै भुटिदिएको छ क्या अर्कै।
गुरु हो नि।
त्यो चेन्ज हुन्छ राज संस्था आएपछि, संवैधानिक राज संस्था आएपछि अनुशासन हुन्छ, राष्ट्रिय गरिमा होइन। अहिले राष्ट्र प्रमुख कतिजना आउँछ हाम्रो देशमा? पहिला हिलेरी क्लिन्टन आएन, मङ्गोलियाको प्रेसिडेन्ट आएन, फ्रान्सा मित्र आएन।
आए
ए सफ्ट पावर के नैतिक बल दिन्छ राज संस्थाले। किन राज संस्था देशको राष्ट्रहितभन्दा विपरीत जानै सक्दैन। बरु प्रधानमन्त्रीले म भारतको कम्फर्टेबल भनिदिन्छ है, अर्को प्रचण्डले भन्यो, अब अर्को बाबुराम भट्टराईले राष्ट्रियताको चाबी विदेशमा छ भनिदिन्छ, तर राजाले त कहिले भन्दैन नि।
अवस्था त्यस्तो देखियो, नभन्नु पर्थ्यो, भन्दैन।
बरु म विदेशीको अगाडि घुँडा टेक्दिनँ, नेपालीले खाओस् गरोस्, उनीहरूकै म प्रस्ताव मान्छु भनेर बौद्धले दिए होइन त 46मा। अहिले 62 63 पनि त्यही त नि, मेरो सुरक्षा छातामुनि आऊ भनेर राजा ज्ञानेन्द्रलाई प्रस्ताव गरेर राजा बिन्दु पनि त्यही गरे हो, मानेन। बरु नेपालीलाई दिन्छु भन्ने कुरा हो। त्यो कुरा सुदृढ हुन्छ।
हामी संवादको अन्तिम अन्तिममा आइसकेका छौँ। भन्नै पर्ने र कुनै छुटेको कुराहरू र यो कुरा चाहिँ राख्नुपर्ने थियो जस्तो केही छ भने हजुरले राखिदिनु होला।
म चाहिँ चिन्तित छु होइन, म एउटा पार्टीको सदस्य हुँ, तर मैले मेरो दृष्टिकोणले मेरो ब्रह्मले देखेको चाहिँ देश ठिक ठाउँमा गएको छैन। अब तपाईँको आफ्नो दृष्टिकोण होला, अरूको दृष्टिकोण, तर देश बचाउँ, देश जोगाउँ, सही मार्गमा ल्याउँ। अब युवाहरू कलेजमा विद्यार्थी नै छैन, विदेश गए होइन।
विद्यार्थी छैन,
पहिला एकाडेमिक इन्स्टिट्युसन कसो यो त पैसा कमाउने माध्यममा राम्रो बिजनेस हो भन्थ्यो, त्यो पनि छैन अहिले है। अब गाउँमा गयो भने खाली छ, त्यसकारण अब विदेशी हस्तक्षेप बढेको छ।
परनिर्भरताको शिकार बनिरहेको छ।
एउटा पार्टीको विभागीय प्रमुख आउँदा हाम्रो काङ्ग्रेस एमाले माओवादीको नेताहरू लाइन लागेर भेट्न जान्छन्। हाम्रो परराष्ट्र मन्त्री इन्डियामा जाँदाखेरि 11 दिन बेपत्ता हुन्छ, कसैले भेट्दैन, एउटा कन्फरेन्समा नाम ब्याकडोरबाट छिराएर बोलेर आउँछन्।
भेट्दैन।
त्यस कारण के हो त, अझ गर्व गर्छन्, मलाई इन्डियाको बीजेपीको विभागीय प्रमुखले भेट्यो भनेर फोटो हाल्छन्, मिडियामा समाचार बनाउँछन्। यस्तो गलत प्रवृत्ति छ कि हाम्रो दिमाग यति एकोहोरो बनाइदिएको छ, बन्यो हो, बनाइदिया हो नि यो त है। अब तपाईँको प्रोपागेन्डा भनेर, पैरवी भनेर, एडभोकेसी भनेर, पोलिटिकल तहबाट, गैर सरकारी तहबाट, त्यस कारण हामीले सोच्नुपर्छ। हाम्रो देशमा पनि मैले कुरा गरेँ नि अघि, ज्ञान छ, न त के अरे पागोडा शैलीको है, ढुङ्गे धाराको हाम्रो धर्म संस्कृति है, हाम्रो चारवटा धर्मको उद्गम थलो हो यो सभ्यताको, हाम्रो आफ्नै विशेषता छ मौलिक।
बौद्धिक सनातनका कुराहरू जोडियो, धर्म मात्रै नभएर सभ्यताको कुरा जोडियो।
अनि धर्म सभ्यता सबै छ, संस्कृति परम्परा आफ्नो विशिष्ट छ नि, अन्तर्गुलन भएर एउटा नयाँ समाज बनायो नि। एउटा धर्मले, एउटा सभ्यताले, एउटा संस्कृतिले मान्यताले लादे होइन नि। त्यस कारण पृथ्वी पथ हाम्रो समाजको जग हो कि, त्यसको आधारमा पृथ्वी पथको जगमा चाहिँ शान्ति समृद्धि हामीले फैलाउन सक्छौँ, नेपाली मौलिकतालाई विशेषतालाई जोगाउन सक्छौँ। त्यो बाटोमा जाउँ भन्ने मेरो अनुरोध हो, सबैलाई आह्वान हो।
हुन्छ, यस्तो व्यस्तताको बावजुद पनि आएर उहाँले समय दिनुभएको छ, तपाईँको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।